नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज नयाँ वर्ष 2083 को पहिलो दिन हाम्रा आम दर्शकहरू शुभचिन्तकलाई हामी हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्षको शुभकामना छ यहाँहरूलाई। र 2082 साललाई फर्केर हेर्ने हो भने 2082 राजनीतिक रूपमा उथल पुथलको वर्ष रह्यो। खास गरी परम्परागत राजनीतिक दलहरूको अस्तित्वमाथि प्रश्न चिन्ह खडा भयो भने फागुन 21 गते भएको आम निर्वाचनबाट नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ र रासोपाले आफ्नो एकल सरकार सञ्चालन गरिराखेको छ। यस्तोमा संसदमा खबरदारीको भूमिकामा नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अन्य राजनीतिक दलहरू, श्रम संस्कृति पार्टी, राप्रपा लगायत नेकपा लगायतका दलहरू रहेका छन् र संसदमा यति बेला रासोपासँग सबैभन्दा धेरै टसल नेकपा एमालेसँग देखिएको छ। वर्ष 82मा नेकपा एमालेमा आइपरेको अप्ठ्यारा र अब 2083मा नेकपा एमालेको संसदमा एमाले खेल्ने भूमिका र जनमत फिर्ताका लागि वा जनमत पुनर्स्थापित गर्नका लागि एमाले जनताको बिचमा अब यो वर्ष कसरी जान्छ, नयाँ वर्षसँगै नेकपा एमाले जनतालाई नयाँ ढङ्गको के उपहार दिँदैछ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। संविधान संशोधनको बहस यति बेला चलिराखेको छ। संविधान संशोधनका लागि एउटा दस्तावेज लेखन गर्न भन्दै प्रधानमन्त्रीले कार्यदल बनाउनु भएको छ र त्यो कार्यदलमा पनि नेकपा एमाले छ। नेकपा एमाले यसपटक संसदमा अनुभवी नेताहरू संसदमा हुनुहुन्छ र संविधानको हस्ताक्षरकर्ता समेत रहनुभएका नेकपा एमालेका नेता कृपाराम राना, जो यो संसदमा राणा थारू समुदायबाट एकजना मात्रै सांसदको रूपमा संसदमा उपस्थित हुनुहुन्छ। आफ्नो समुदायको हितका लागि उहाँले के भूमिका खेल्नुहुनेछ र संविधान संशोधनको आवश्यकता र औचित्यताको विषयमा पनि उहाँसँग संक्षिप्त कुराकानी गर्ने प्रयास गर्छौँ। आउनु, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब सुरुवातमा चाहिँ संसदको अब 4 गतेबाट बर्खे अधिवेशन सुरु हुँदैछ, बजेट अधिवेशन।
हजुर।
त्यसअघि संसदको चुनाव, चुनावपछि सरकार गठन, नयाँ संसद आह्वान र समितिहरू गठनसम्मको काम सकिया छ।
हजुर।
र तपाईँहरूले संसदको त्यो मञ्चबाट, संसदको त्यो रोबाट प्रधानमन्त्रीले सम्बोधन गरेको चाहनुहुन्थ्यो, प्रधानमन्त्रीको सम्बोधन सुन्न आतुर हुनुहुन्थ्यो, सुन्न पाउनु भएन, बाहिर तपाईँहरू बोलिरहनु भएको छ। भनेको समग्रमा चाहिँ संसदको पहिलो अधिवेशन, चुनावपछिको पहिलो अधिवेशनलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
विशेष गरेर फाल्गुन 21 गते निर्वाचन सम्पन्न भयो। निर्वाचनले एक किसिमको अप्रत्याशित रिजल्ट आएको छ। त्यो निर्वाचनद्वारा जसरी संसद नयाँ तरिकाबाट, एउटा नवीन तरिकाबाट चाहिँ नि त्यहाँ संसदीय दलहरूको उपस्थिति, पार्टीको उपस्थिति देखा परेको छ। स्वाभाविक रूपमा आम जनताले, नेपाली जनताले नयाँ चिजलाई चाहिँ नि बढी टेस्ट गर्न चाहन्थे र त्यो चाहना आम रूपमा चाहिँ नि प्रमाणित भएको कुरा पनि हो। त्यसैले पछिल्लो समय जो संसदमा जसरी उपस्थिति मात्र होइन, अब रासपाको नयाँ सरकार, विशेष गरेर बालेन्द्र शाहको नेतृत्वमा सरकार निर्माण भइसकेपछि, चयन भइसकेपछि जनताले एक किसिमको अपेक्षा गरेकै छन्, फेरि पनि गरेका छन्। त्यो पार्टी, त्यो सरकारबाट धेरै ठुलो अपेक्षा पनि गरेका छन्। तथापि संसदको छोटो समयमा धेरै कुरा गर्नुपर्ने थियो। यद्यपि महत्त्वपूर्ण आधारभूत कुराहरू भएका छन्, तथापि जनताले जुन किसिमबाट अपेक्षा गरेका थिए, संसद जो सार्वभौम छ, नेपाली जनताको एउटा सोभरेन्टी प्राप्त गरेको जनप्रतिनिधिमूलक संस्था हो, त्यो संस्थामा प्रधानमन्त्रीको उत्तरदायी हुन्छ। अर्थात् त्यो सदनबाट नै प्रधानमन्त्रीको जन्म हुन्छ र सरकारको उत्तरदायी, सरकार त्योप्रति उत्तरदायी हुनुपर्छ, अर्थात् जनताप्रति नै उत्तरदायी हुनुपर्छ। त्यसो भएको हुनाले त्यो अवधिमा सरकारले के के गर्यो र के गर्न खोज्दैछ, त्यो यावत कुराहरू जो जनताको चासोका विषयहरू पनि छन्, आशा र अपेक्षाका कुराहरू पनि छन्, ती कुराहरू प्रधानमन्त्री मार्फत चाहिँ नि नेपाली जनता संसद मात्र मार्फत जान्न चाहन्थे। त्यो कुरा हामी पनि जान्न चाहन्थ्यौँ। त्यो कुराबाट ल्याकिङ भएको छ, त्यो कुराबाट चाहिँ यो सरकार चाहिँ नि पछाडि परेको छ, त्यो हुन सकिएन। त्यसो हुँदाखेरि त्यसले प्रधानमन्त्रीको सन्दर्भमा जुन मेसेज दिन सक्नु पर्थ्यो त्यो मेसेज दिन सक्नु भएको छैन।
तर प्रधानमन्त्रीले 100 प्रायोरिटीका सुशासनका लागि गर्ने 100 काम भनेर जुन सार्वजनिक गर्नुभयो नि, त्यो पर्याप्त थिएन। उहाँले बोल्नै पर्छ, संसदबाट सुनाउनै पर्छ। हिजोका दिनमा प्रधानमन्त्रीहरूले संसदमा समय लिएर घन्टौँ घन्टा भाषण गर्ने तर काम नगर्ने प्रवृत्ति थियो, त्यसको अन्त्यका लागि हामी आएका हौँ भनेर उहाँले भनिरहनु भएको छ। उहाँहरूले जवाफ त कामबाट दिने भन्नुभएको छ क्या।
एकदम कामबाट नै प्रमाणित गर्ने कुरो अझ पनि समय छ उहाँसँग। 100 दिनमा 100वटा काम गर्नुपर्छ। जनताका अपेक्षासँग जोडिएका, देशसँग जो सुशासनसँग बेरोजगारीसँग जोडिएका, देशलाई समग्र विकासको गतिमा अगाडि बढाउने कसरी, त्योसँग रिलेटेड थुप्रै कुराहरू छन्, त्यो कुरो छँदैछ। तर एउटा कुरा के हो भने हामीले संसदबाट सरकारलाई बधाई दिइरहँदा सरकारको नेतृत्व, नवीन नेतृत्व, युवा नेतृत्व जसरी जनताको आशा अपेक्षा र भरोसाको एउटा केन्द्रको रूपमा स्थापित भएर अगाडि बढ्दै गर्दा हामी संसदीय दलबाट प्रतिनिधिमूलक तरिकाबाट सदनबाट चाहिँ सरकारलाई बधाई दियौँ। सम्माननीय प्रधानमन्त्री लगायत उसको टिमलाई हामीले बधाई दिइरहँदा त्यो बधाई खाइरहँदा प्रधानमन्त्री लगायत मन्त्रीहरू त्यसको बदलामा धन्यवाद दिनु पर्दैन। यो त सामान्य मोरली एउटा इथिक्सको कुराहरू पनि होला नि। त्यसो भएको हुनाले जुन संसदले उसलाई जन्माएको छ, जुन संसदले त्यसलाई कार्यकाल सफलताको लागि शुभकामना दिँदैछ, त्यो संसदलाई धन्यवाद दिनु मिल्दैन। त्यो मार्फत आफ्ना केही महत्त्वपूर्ण कुराहरू सयका सय भन्नु पर्दैन, त्यो हामीलाई थाहा छ, जनतालाई थाहा छ, मिडिया मार्फत हामी जानकारी प्राप्त गरौँला। तर आधारभूत कुरामा धन्यवाद दिने कुरामा पनि कन्जुसाइ गर्नु मिल्छ र?
प्रधानमन्त्रीले धन्यवाद दिन समेत कन्जुसाइ गर्नुभयो,
गर्यो त, देखियो त, जनतालाई दिनु पर्थ्यो नि। एज प्रधानमन्त्रीको हैसियतमा निर्वाचन आयो, त्यसमा खटेका सबै कर्मचारी, देश र भोटर सबैले दिनु पर्थ्यो, जो सहभागी भए, जो स्टेक होल्डरका रूपमा चाहिँ काम गरे र सबैलाई चाहिँ नि लोकतान्त्रिक व्यवस्थामा यो सुन्दर पक्ष पनि हो। नेपाल चाहिँ नि बहुजाति बहुपक्षीय होइन, बहु विभिन्न हिसाबले चाहिँ एउटा एकत्व छ, एकता छ, तर त्यो भित्र विविधता त छ नि। हो, त्यो अवस्थामा हामीले निर्वाचन सम्पन्न गरेन यो अवस्थामा आइपुग्दा सरकारको नेतृत्व गरिरहँदा त्यति गर्दा राम्रै हुन्थ्यो, उहाँकै लागि हो।
त्यो चाहिँ अभाव भयो, त्यो खड्कियो।
त्यो अभाव देखिया छ, त्यो मैले भनिरहनु पर्दैन, त्यो जनताले भनिरहेका छन्, त्यो अभाव देखिएकै कुरा हो।
तपाईँ यति भनिरहँदाखेरि बधाई दियौँ हामी सबैले, त्यो कमसेकम धन्यवाद त भन्नुपर्थ्यो भनेर तपाईँले भन्नुभयो नि। प्रधानमन्त्री बालेन्द्र शाहलाई नेकपा एमालेका संसदीय दलका नेताले संसदबाट बधाई दिनुभयो कि गाली गर्नुभयो हो?
हामीले हाम्रो तर्फबाट मजाले बधाई पनि दिएका छौँ रोस्टममा, नत्र नेकपा एमाले आवश्यकता अनुसार समय अनुसार जुन ठाउँमा जे बोल्नु पर्ने त्यो अनुसार बोलिन्छ र पार्टीले आफ्नो आधिकारिक रूपमा बोल्नुपर्ने विषयवस्तु त्यहाँ भएका छन्। र त्यसो भएको हुनाले कसले कहाँनिर के बोल्यो भन्ने सन्दर्भमा मेरो धेरै टिप्पणी पनि छैन। संसदीय दलको हिसाबले उहाँले बोल्नु भएको छ, पार्टीको हिसाबले पनि केही कुराहरू आएका छन्, त्यसो भएको हुनाले त्यसमा मेरो धेरै टिप्पणी गर्नु छैन। तर एमालेको तर्फबाट एमालेको बधाई दिएकै हो र नेकपा एमाले त्यो बधाईले पुगेन नि के हो, जनताले फेरि पनि कन्जुसी एमाले गर्यो कि तपाईँ जस्तै अब पत्रकार साथीहरूले सोध्ने कुरा हुनसक्छ र जनताले पनि यो कुराको अपेक्षा गरेको हुनसक्छ।
भनेको एमाले संसदको रोस्टमबाट बधाई दिएकै हो,
त्यसो भावनाले पार्टीले आधिकारिक रूपमा पार्टीको महत्त्वपूर्ण संस्था अर्थात् सचिवालयबाट पनि बधाई त ज्ञापन गरेको छ नि। त्यसो हुँदाखेरि नेकपा एमाले बधाई दिएको छैन भन्ने कुरा त्यो कुरा अब कसरी भन्न सकिन्छ, त्यो त्यस्तो होइन, हामीले बधाई दिएकै छौँ।
बधाई दिनुभएको छ। बधाई दिने क्रममा केही चिजहरू तपाईँले उठाउनुभयो, त्यो उठाएका चिजहरू
सफल कार्यकाल उठाएको कुराहरू त जायज छ नि, त्यो कुरा त मानिदिनुपर्छ नि। 23 र 24 गतिका घटनाका कुराहरू उठाएका छौँ विशेष गरेर, त्यसमा कसैलाई केही खल्लो लागिरहेको हुनसक्छ। सबै कुरा सबैका लागि सत्य कुरा मिठो हुनसक्छ भन्ने कुरो होइन। त्यसैले ती आन्दोलनका सबै कुराहरू सत्य कुराहरू आउँदाखेरि कसैलाई पीडा हुनसक्छ, कसैलाई चाहिँ नमिठो लाग्न सक्छ, तितो लाग्न सक्छ। त्यो तितो भाव प्रकट भएका हुन् कि भन्ने पनि कता कता बाहिर देखिन्छ।
अब यति भन्दै गर्दा अब निर्वाचन भयो, निर्वाचन अगाडि होइन भदौ 22 गतेसम्म नेकपा एमालेको नेतृत्वको सरकार थियो। भदौ 23 र 24 गते दुई दिन ठुलो आन्दोलन भयो। 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँले राजीनामा दिनुभयो। त्यस पछाडि देशमा ठुलो आगजनी भयो होइन, उद्योग प्रतिष्ठानहरू जलाइए, संसद भवनदेखि सरकारी संरचनाहरू ध्वस्त भए। त्यो पछाडि नयाँ सरकार बन्यो। राष्ट्रपतिले जुक्ति लगाएर सुशीला कार्की नेतृत्वको सरकारलाई 6 महिने समय सीमा दिएर चुनाव गर्नका लागि वा लोकतन्त्र बचाउनलाई मैले जुक्ति लगाएँ भनेर उहाँले भन्नुभयो र त्यो सरकारले अर्थात् सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गरायो। नयाँ परिदृश्यमा मुलुक गयो, नयाँ ढङ्गले मुलुक अगाडि बढेको छ। युवा नेताहरू अहिले सदनमा सरकारमा नेतृत्व गरिराख्नु भएको छ। यस्तोमा चाहिँ वर्ष 2082लाई सम्झिने हो भने नेकपा एमालेको केन्द्रीय सदस्य, संविधान सभाका सदस्य समेत रहनुभएका, नेपालको संविधान 2072 को हस्ताक्षरकर्ता समेत रहनुभएका कृपाराम राणाले वा सिङ्गो नेकपा एमाले वर्ष 2082 एमालेका लागि चाहिँ बिर्सन लायक भयो।
2082 साल नेकपा एमालेको लागि त ती घटनाहरू छँदैछन्। हामी हाम्रो नेकपा एमालेको इतिहासको एउटा ऐतिहासिक कालखण्ड प्रिय अप्रिय त्यो समीक्षाबाट हामी बढी कुरा निकाल्छौँ। कुन कुन कुरा हाम्रो लागि प्रिय भए, कुन कुन कुराहरू अप्रिय भए, विशेष गरी अप्रिय कुराहरू नै देखिएका छन् जो नेकपा एमालेको लागि मात्र होइन, यो देशका लागि, सारा नेपाली जनताका लागि र विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा योगदान पुर्याएका शक्तिहरू, जसलाई अहिले एउटा भाष्य खडा गरिएको छ, पुराना दल, ओल्ड is gold. म भन्छु इतिहास बोकेका यो देशमा चाहिने राणा शासन, जहानिया राणा शासन जहाँ नेपाली जनताका छोराछोरी पढ्न पाउँदैनथे, जनता होइन प्रजाको रूपमा, रैतीको रूपमा अर्थात् दासको रूपमा जीवन बिताउनु पर्ने अवस्था थियो। त्यो अवस्थाबाट लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् जनताको राजसम्म स्थापना गर्ने ती दलहरू हुन्। देशमा लोकतन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना भयो, सङ्घीयताको स्थापना भयो, अर्थात् देशमा लोकतान्त्रिक गणतन्त्र अहिले छ। ती सबै दलहरूका लागि 2082 सालको जो वर्ष त्यो अप्रिय रहेको देखिन्छ। र जो भाद्र 22 र 23 गतेको जो घटना छ त्यो घटनामा विशेष गरी नेकपा एमाले र कङ्ग्रेसको लागि पनि अप्रिय छ र यो देशका लागि अप्रिय नहुनु पर्थ्यो भयो। त्यो घटना विभिन्न त्यसको खोतल्दै जाँदा भित्र मिहिन तरिकाले चाहिँ यदि गहिरो अध्ययन गर्ने हो भने त्यो भित्र धेरै कुराहरू छन्। त्यसमा नेकपा एमालेलाई मात्र दोष लगाएर कसैले पनि पार पाउनेवाला छैन। यद्यपि त्यसको दोष हामी एकछिनको लागि लिउँला, तर दोष लिइरहँदा बाँकी दलहरूलाई त छुट हुनु पर्थ्यो नि, किन भएन? ल नेकपा एमालेको नेतृत्वमा सरकार थियो, त्यसको दोष नैतिकताको हिसाबले नेकपा एमाले लिन तयार होला, तर बाँकी कुराहरू अन्य दल, अन्य पार्टी, अन्य नेताहरू जनताको माझमा किन फेरि पुनः नवीकरण भएर आउनु भएन? त्यसो भएको हुनाले म भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत यो 2082 साल लोकतन्त्र चाहने शक्तिहरूका लागि, देशभक्ति शक्तिहरूका लागि अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने इतिहास बोकेका पार्टीहरूको लागि यो दुःखद रहेको छ। त्यो भित्र नेकपा एमाले एउटा प्रमुख दलको रूपमा छ। त्यसो भएको हुनाले हामीले यसरी बुझ्दा हुन्छ।
त्यही त, भदौको 23 र 24 को घटना र त्यो घटनाको पछाडिको परिदृश्य फरक भयो होइन?
हजुर।
भदौको 20 देखि 22 गतेसम्म गोदावरीमा भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन र त्यो विधान महाधिवेशनले गरेका निर्णय, भदौको 22 गते एमाले भन्छ अब केपी शर्मा ओलीलाई सर्वशक्तिमान भनेको सी जिनपिङकै हाराहारीमा नेपालमा त्यो किसिमको नेताको रूपमा उहाँको उदय भयो भन्ने हिसाबको तपाईँहरूको विधान पारित हुनु, त्यसको भोलिपल्टै सरकार विरोधी आन्दोलन हुनु, पर्सिपल्ट ठुलो आगजनी हुनु, त्यस पछाडि नयाँ सरकार गठन हुनु, चुनाव हुनु र चुनावमा एमालेको लज्जास्पद पराजय हुनु, यी चिजले चाहिँ सरसर्ती हेर्दाखेरि 2082 सालको भदौसम्म ठिकठाकै थियो 22 गतेसम्म, 23 गतेदेखि यता चाहिँ तपाईँहरूका लागि, एमालेका लागि चाहिँ सबैभन्दा बढी पीडादायी भयो। त्यसो भन्दा त मिल्यो।
ठिक छ, त्यसमा प्रत्यक्ष रूपमा नेकपा एमाले संलग्न छ। सरकारमा प्रतिनिधित्व गर्ने, सरकारको नेतृत्व गर्ने लिडिङ पार्टी हुनुको नाताले ती घटनाहरूसँग जोडिएर कुरा गर्न सकिन्छ। तर समग्र रूपमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो देशको राष्ट्रियता बलियो गर्ने नेकपा एमालेको चाहना, यो देशको विकास र समृद्धिलाई केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढाउन सकिन्छ भन्ने हामीहरूको चाहना भएको हुनाले यो चाहना केवल नेकपा एमाले जनको मात्र थिएन, केवल कसैको सिङ्गल चाहना थिएन, यो राष्ट्रियताको आवश्यकता हो। यो चाहिँ नि प्रत्येक नेपाली जनताको चाहना भएको हुनाले यो सम्भव छ है भन्ने निष्कर्ष नेकपा एमालेको हो। तर हामी विभिन्न घटना परिघटनामा पर्दाखेरि 22 र 23 गतेका समस्याहरू एकदम अप्रत्याशित रूपमा देखा परे। यदि ती सूचनाहरू कति कहीँ हामीले थाहा पाउँथ्यौँ भने या सरकारले थाहा पाउँथ्यो भने, नेतृत्वले थाहा पाउँथ्यो भने त्यसलाई त्यही हिसाबले म्यानेज गर्न सकिन्थ्यो, अर्थात् त्यसलाई रिड्युस गर्न सकिन्थ्यो, कम गर्न सकिन्थ्यो र त्यो स्तरको दुर्घटना देशले बेहोर्नु पर्ने अवस्था आउँदैन थियो। त्यसो भएको हुनाले एकातिर त्यो अप्रिय घटना भएको छ, अप्रिय घटनाले गर्दाखेरि त्यसलाई दुई चरणबाट हेर्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। म अस्ति सदन पनि यो कुरा गरेँ। अब जो 23 गतेको घटना छ त्यहाँ चाहिँ जेनजीहरूको शान्तिपूर्ण आन्दोलन छ। शान्तिपूर्ण आन्दोलन जो भृकुटी मण्डपमा भइरहेको त्यो आन्दोलन डाइभर्ट गरेर अन्यत्र सारेर चाहिँ संसद भवनतिर ल्याइएको छ, हाइजेक गरिएको छ, त्यहाँ अशान्ति पैदा गरिएको छ, त्यहाँ चाहिँ विभिन्न हिसाबले चाहिँ सार्वजनिक सम्पत्तिमाथिको तोडफोड गरिएको छ। त्योको चाहिँ नि छानबिन भएको छैन। त्यति मात्र होइन, त्यो घटनामा संलग्न भएका टिओबी लेखिएका, ट्याटु कोरेका, काला कपडामा रहेका, कालो पट्टी लगाएका, काला जुत्तासहित कालो ड्रेसमा उत्रेका, कालो बाइक चलाउने र कालो हरकत गर्ने त्यस्ताहरूले चाहिँ हाइजेक गरेर जो हाम्रो विरासतहरू, हाम्रा राष्ट्रिय सम्पदाहरू जो हाम्रो भावनासँग जोडिएका छन्, हाम्रो राजनीति इतिहाससँग, केरियरसँग, संस्कृतिसँग जोडिएका ती थुप्रै हाम्रा यो सांस्कृतिक ऐतिहासिक धरोहरहरू ध्वस्त पारिएको छ, त्यसको छानबिन भएको छैन। र अर्को महत्व सर छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
सरकारले त्यसको छानबिन गर्ने भनेको छ, गर्ने भनेको छ।
विगतदेखि 6 महिना भइसक्यो, हामी महत्त्वपूर्ण काम एउटा काममा गऱ्यौँ, निर्वाचन सम्पन्न भएको छ। त्यही सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग पनि खडा गर्यो, छानबिन आयोग, तर त्यसले अधुरो अपुरो र प्रतिशोधमा आधारित प्रतिवेदन तयार गरेको छ। त्यसो भएको हुनाले त्यो पनि अधुरो छ भन्न चाहन्छु। र अर्को कुरा के हो भने 23 गतेको त्यो आन्दोलनमा त्यो ड्रेसमा स्कुले बच्चाहरूलाई, टिनेजरलाई कसले बोला, त्यो छानबिन गर्नु पर्दैन? त्यो एउटा पार्ट हो। 19 गते चाहिँ के अरे 23 गते 19 जना त्यो कलिला बालबालिकाहरू मारिएका छन्। त्यो कसरी मारिए, ड्रेसमा किन बोलाइयो, डाइभर्ट किन गरियो, टिओबी कहाँबाट आए, त्यसको सरकारले सत्य तथ्य छानबिन गर्नुपर्छ। त्यसमा सरकारवादी या आन्दोलनकारी को दोषी हुन्, त्यसको नेपाली जनताले जवाब खोजिरहेका छन्। जो नेपालप्रति माया गर्छ, राष्ट्रियताप्रति माया गर्छ, देशभक्ति प्रत्येक नेपाली नागरिकले चाहिँ यो चाहना गरिरहेका छन् एउटा। त्यसपछि 23 गतेको घटनाले गृहमन्त्री राजीनामा दिएको छ, अनि 24 गते न गृहमन्त्री छ न प्रधानमन्त्री राजीनामा दिइसकेको अवस्था छ, सबै चाहिँ सरकारविहीन जस्तो छ। फेरि पनि 24 गतेको घटनाले त देश जलाएको छ नि, सिंहदरबार जलाएको छ, सर्वोच्च अदालत जलेको छ, त्यहाँ चाहिँ व्यापारिक प्रतिष्ठानहरू जलेका छन्, अनि पुलिस चौकीहरू जलेका छन्। त्यति मात्र होइन, व्यक्तिका थुप्रै घरहरू जलेका छन्, व्यक्तिका सम्पत्तिमा चाहिँ लुटपाट गरिएको छ र एउटा निहत्ता मान्छेहरू मारिएका छन्, निहत्ता प्रहरी मारिएका छन्, त्यसमा थुप्रै थुप्रै मान्छेहरूको ज्यान गएको छ। त्यो 57 जना 24 गतेको जो आन्दोलन भनिएको छ, जो देश ध्वस्त गर्ने आन्दोलन, त्यो आन्दोलनमा 57 जना मान्छे किन मारिए, के आवश्यक थियो, कसरी मारिए, त्यसको खोजी गर्नु पर्दैन? त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, यो सरकारले सत्य तथ्य खोजी गर्नुपर्छ। सत्य तथ्य सरकारले नै हो,
त्यो खोजी गर्ने त्यो गर्नुपर्छ भनेर तपाईँले भन्दै गर्दा सरकारले 100 कामको जुन लिस्ट सार्वजनिक गर्यो त्यो लिस्टमा भनिएको छ 24 भदौ 24 को घटनाको छानबिन गर्न सरकारले एउटा आयोग गठन गर्नेछ भनेर भनिएको छ।
हामी भनिरहेका छौँ।
भनेको सरकारको इच्छा शक्ति पनि छ, देखियो नि,
सरकारको इच्छा शक्ति आंशिक रूपमा देखिन्छ। म तपाईँलाई भन्न चाहन्छु, 24 गते श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्दाखेरि त्यसको अघिल्लो दिन जो राति उहाँहरूले नयाँ सरकारले नयाँ निर्णय गर्यो, त्यसमा चाहिँ नि राजनीतिक दलसँग जोडिएका जो विशेष गरेर पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई समात्ने, तर प्रत्यक्ष चाहिँ नि संलग्न त्यो सरकारको तर्फबाट, राज्यको तर्फबाट विशेष गरेर पुलिससँग रिलेटेड ती मान्छेहरूलाई चाहिँ नि छानबिन गर्ने, तिनीहरूमाथिको जो छ नि त्यो छानबिन गर्ने, अनि सिडिओ साहबलाई चाहिँ नि ल्याए जस्तो गर्ने अनि छोड्ने, यो के नौटङ्की गरे। त्यसो भएको हुनाले यो चाहिँ नि आफैमा हास्यास्पद छ, यो अधुरो पुरो छ। यसलाई चाहिँ नि सत्य तथ्यमा आधारित छानबिन गर्नुपर्छ भन्ने मेरो मात्र आग्रह हो, न कि यसमा को पर्छ को पर्दैन त्यसलाई हामी धेरै कुरा नबनाउँ। तर राष्ट्रमा राष्ट्रहित विपरीत जसले काम गरेका छ ती सब कारबाहीको भागीदार हुनुपर्छ भन्ने मेरो आशय हो, हुनुपर्छ।
ती सबै कारबाहीका भागीदार हुन्, हुनुपर्छ।
सरकारले पनि त्यही भनिरहेछ।
सरकारले भन्छ तर त्यो गरेको छैन, त्यसको काम गराइ त त्यो प्रतिशोधपूर्ण देखियो नि।
भनेको केपी शर्मा ओलीको पक्राउ, रमेश लेखकको पक्राउ त्यो प्रतिशोध थियो,
पक्राउदेखि लिएर पक्राउ त्यो प्रतिशोधै हो, त्यसमा त दुईमा छैन।
तपाईँहरूलाई त्यस्तो लागे हो?
लाग्यो
गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले भन्छ कि उहाँहरूमाथि मुलुकी अपराध संहिताको 181 र 182 होइन, त्यो दुईवटा महल अनुसारको कारवाही सिफारिस अनुसन्धान गर्नु भन्छ।
त्यहाँ टेक्ने आधार छैन। म आग्रह गर्न चाहन्छु ती जो दफाहरू छन् 81 82 त्यसको आधारमा कुनै समात्ने र पक्राउ पूर्जी जारी गर्ने कुनै आधार हुँदैन र उनीहरूलाई अपराधी करार गर्न मिल्दैन। उनीहरूलाई चाहिँ जेल जीवन बिताउने र तिनलाई चाहिँ फाँसीको सजायदेखि लिएर के के भन्दैछन् मिडियाले, त्यस्तो कुनै पनि गर्न सक्ने कुनै आधार छैन। त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालत ती सबै कुराहरू हेरेर आज नै थुनामुक्त गरेको छ नि। यो कुराले के प्रमाणित हुन्छ भने यो प्रतिशोधै पूर्ण थियो। त्यो गौरीबहादुर कार्कीको आयोगले कुनै ठाउँमा पनि यो प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले गरेको काम कुनै पनि ठाउँमा चाहिँ नै कारबाही गर्ने छैन। न उहाँको निर्देशन छ, न प्रत्यक्ष संलग्नता छ। कि केपी ओलीले बन्दुक समात्नु भयो र होइन नि। त्यसो भएको हुनाले उहाँको प्रतिवेदनले एकातिर त्यो कुरा गर्छ, उहाँको प्रत्यक्ष संलग्नता पनि छैन अनि निर्देशन पनि छैन, कहीँ त्यस्तो देखिँदैन, संलग्नता देखिँदैन। अर्कोतिर 81 82 को प्रयोग गरेर कारबाही गरेर भन्छ कि। त्यसैले आफैमा जुझेको कुरा छ, त्यो प्रतिशोध जुधेको छ, आफैमा जुधेको छ र त्यो अधुरो अपुरो प्रतिशोध भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ र अरू कुरा अदालतले त्यो कुरालाई पुष्टि गरिसकेको छ।
भनेको प्रतिवेदन आफै जुधेको छ,
त्यसैले हामी फेरि पनि भन्छौँ यस्ता अधुरा अपुरा काम गर्नु हुँदैन। आयोगले पूर्णताका साथ प्रतिवेदन ल्याउनुपर्छ र त्यो प्रतिवेदन सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको जो संसद छ, प्रतिनिधिमूलक संस्था, त्यसमा पेश गर्नुपर्छ, जानकारी गर्नुपर्छ। त्यो भनेको जनतालाई जानकारी गर्ने हो। त्यसपछि कारबाहीको दायरामा जो दोषी छन् तिनलाई अगाडि बढाउने त्यो प्रक्रिया छ कानुन अनुसार।
त्यसमा एमालेको सहयोगै हुन्छ,
त्यसमा हामी स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यसो हुँदाखेरि दोषी कोही पनि उम्कन पाउनु हुँदैन, निर्दोषीलाई अनावश्यक प्रतिशुद्ध रूपमा चाहिँ फस्नु हुँदैन भन्ने हामीहरूको आग्रह पनि हो।
निर्दोष फस्नु भएन। अब अर्को विषय छ, सरकारले के भन्यो भने नेकपा एमालेको घोषणापत्रमा भएका राम्रा कुरा हामी कार्यान्वयन गर्छौँ, त्यसको जिम्मा हामी लिन्छौँ भनेर सरकारले भनिरहेछ भने सबै राजनीतिक दलका घोषणापत्रमा भएका कार्यान्वयन योग्य कामहरूलाई अगाडि बढाउने र त्यो सँगसँगै 2048 यताका सार्वजनिक पदमा पुगेका प्रधानमन्त्री, मन्त्रीहरू र उच्च पदमा पुगेका अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयमा सरकार निर्मम हुने जुन एउटा सरकार निर्मम हुने सङ्केत देखिरहेको छ नि, यसमा चाहिँ यसले चाहिँ नेकपा एमाले सरकारले यदि त्यो काम गर्न चाह्यो भने तपाईँहरूको सहयोग कस्तो हुन्छ?
राम्रो कुरा, राम्रो कामको लागि नेकपा एमाले नै भन्दैन, पछाडि हट्दैन। त्यसो भएको हुनाले नेकपा एमाले आफ्नो घोषणापत्रमा जुन कुरा प्रतिबद्धता नेपाली जनताको सामु जाहेर गरेको छ त्यो कुरा कार्यान्वयन गर्छ भने इभन कि आफ्ना चाहिँ बाचा पत्रमा रहेका कुराहरू जो जनताको सामु उहाँहरूले चाहिँ बाचा बन्धनका साथ चाहिँ भोट मागेर जितेर आउनु भएको छ, सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले आफ्नो बाचा पत्र पुरा गरोस्। त्यसपछि अन्य दलले उठाएका राम्रा कुराहरू जे जे छन् त्यो सबै सम्बोधन गर्दाखेरि त देश बन्ला नि। प्रत्येक राजनीतिक दलले देश बनाउने घोषणापत्र बनाएको छ नि त हो, त्यसमा हाम्रा वैचारिक दृष्टिकोणहरू फरक हुन सक्छन्, तर समग्रतामा देश बनाउने कुरा छ कि छैन त्यो कुरामा नेकपा एमालेको सांसद हुनुको नाताले र नेकपा एमाले त्यसमा चाहिँ नै पछाडि हट्दैन र हट्नु पनि हुँदैन।
बाटो फरक हुन सक्छ, पुग्ने ठाउँ लक्ष्य एउटै हो।
हामी त्यसमा साथ र सहयोग दिने कुरा भनेकै छौँ। त्यसैले नेकपा एमालेको अन्य कुनै किसिमको देश बनाउने चाहनाभन्दा बाहिर, राष्ट्रियतालाई बलियो गर्ने चाहनाभन्दा देशलाई सम्पन्न गर्ने, प्रत्येक नेपालीलाई धनी बनाउने कुरा अर्थात् देशमा शान्ति सुव्यवस्था कायम गर्ने बाहेक के आफ्नो निजी त्यस्तो छ र छैन नि। त्यसो भन्दा त्यस्तो कुरा राजसभाको यो बालेन सरकारले गर्छ भने त्यो स्वागतयोग्य कुरा हो, त्यो गर्नुपर्छ, त्यसमा हामी साथ दिन्छौँ।
भनेको शीर्ष नेताहरूको यसअघि विभिन्न पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषय, त्यो विषयमा एमालेको आपत्ति छैन।
र म त्यसैमा आउँदैछु, मलाई त के लाग्छ भने हिजो मात्रै मिडियामा यो सरकारका प्रधानमन्त्री, मन्त्री, सभामुखको धेरैको चाहिँ नि सम्पत्ति विवरण सार्वजनिक भएको छ। त्यो नम्बर एक यथार्थ हो कि फेक हो, त्यो कुरा चाहिँ नि स्वयं उहाँहरूले भन्दा राम्रो हुन्छ। उहाँको जवाबदेहिता पनि छ, नितान्त व्यक्तिगत गोपनीयताको कुराहरू पनि छ। सम्पत्तिको हक, धेरै कुराहरू गोपनीयताको हक संविधानले हामीलाई दिएको अधिकार हो।
त्यो अधिकारभित्र रहेर न्यूनतम सरकारको दायित्व पनि हो जनतालाई बताउनु पर्ने। जसरी आइरहेको छ त्यो के अरे तोलाको सुन होइन, यति तोला होइन 190देखि सुरु हुन्छ, 190 हो कि 150 तोला कि 180 हो कि 89 हो कि होइन, झन्डै झन्डै 1 करोडभन्दा तल कसैको पनि देखिँदैन, त्योभन्दा बढी नै सम्पत्ति देखिन्छ। सम्पत्ति हुनु आफै अपराध होइन। हामी त सम्पन्न नेपाल भनिरहेका छौँ, समृद्ध नेपाल, सुखी नेपालीको चाहना त हामी गरिरहेका, तर ती कुराहरू भनिरहँदा त्यो सम्पत्तिको आधिकारिक स्रोत के हो, त्यो कसरी आयो, त्यो सबभन्दा ठुलो कुरा,
भनेको प्रधानमन्त्री मन्त्रीहरूले देखाउनु भएको सम्पत्ति विवरणमा भएका सुन, चाँदी, हिरा वा जग्गा जमिनको स्रोत के हो भनेर तपाईँहरू खोज्दै हुनुहुन्छ।
सम्पत्ति ठुलो कुरो होइन, सम्पत्ति ठुलो कुरो होइन, तर त्यसको वैधता मुख्य कुरा हो, प्रश्न वैधतामा हो। त्यसो भएको हुनाले त्यो बहालवाला होस् गैर बहालवाला होस्, नेपालका सबै पदाधिकारी जो उच्च पदस्थ रहेका छन्, जसप्रति नेपाली जनताले फेरि पनि शङ्का गरिरहेका छन्, पूर्व पदाधिकारीमाथि पनि ठुलो शङ्का छ गरिरहेका छन्, र अहिले पछिल्लो समय जो नयाँ आएका के गरिहाल्छन् कि भन्ने जो आशा र भरोसाका केन्द्रको रूपमा चाहिँ स्थापित भएर अगाडि बढ्ने कोसिस गरेर तिनमाथि झन् ठुलो आशंका पैदा भएको छ। त्यसो भएको हुनाले यो कुराको क्लियरेन्स, यो कुराको क्लियरिटी यो सरकार र सम्बन्धित व्यक्ति, सम्बन्धित मन्त्रीले गरून् भन्ने मेरो अनुरोध हो। त्यसो भएको हुनाले प्रश्न चाहिँ वैधताको हो।
त्यही त वैधताको प्रश्न हो। कतिपय मानिसहरूले के भनेका छन् भने, आम नागरिक धेरै मान्छेहरूले के भनेका छन् भने, हिजोका दिनमा केपी शर्मा ओलीको सरकारको पालामा होस्, शेरबहादुर देउवाको पालामा होस्, प्रचण्डकै पालामा होस्, होइन, हरेक नेता प्रधानमन्त्री बनिसकेपछि बनेका सरकारहरूका मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक हुँदा 1 तोला 2 तोला सुन, एउटा घडी, एउटा छाता, होइन, अनि 2 कट्ठा जमिन देखाएर आलिसान त्यो भव्य जीवनशैली बिताउने नेताहरूको सम्पत्ति विवरणमा चाहिँ 1 तोला सुन, 2 कट्ठा जमिन देखाउँथे।
ठिक छ, गर्नुपर्छ।
आज चाहिँ यथार्थ यो हो कि आजको मन्त्री परिषद, अहिलेको मन्त्री परिषदका मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति विवरण जुन हेर्दाखेरि कमसेकम यो सरकारमा भएका व्यक्तिले चाहिँ अब कमाउनका लागि भ्रष्टाचार गर्नुपर्ने अवस्था चाहिँ रहेन, पारदर्शी रूपमा काम गर्न सक्ने ल्याकत भएका मन्त्रीहरू रहेछन् भन्ने किसिमको चर्चा भइरहेको छ के।
चर्चा राम्रै छ, त्यो चर्चामा हामीले पनि चर्चा गर्नुपर्छ। म आग्रह के गर्न चाहन्छु भने नेपालमा पछिल्लो समय 2046 सालदेखि यता जो टप लेभलमा बस्नुभएको छ, प्रधानमन्त्रीको हैसियतमा, उप प्रधानमन्त्रीको हैसियतमा, अर्थमन्त्रीको हैसियतमा, मन्त्रीको हैसियतमा, र यस्तै यो त राजनीतिक कुरा मात्र होइन, जो ब्युरोक्रेसीसँग रिलेटेड छन् ती सबै पदाधिकारीको त्यो दिएको सम्पत्ति विवरण अनुसार छ कि छैन। अर्थात् त्यहाँ चाहिँ दुईवटा कुरा हुन्छ। जब हामी सम्पत्ति शुद्धिकरणको कुरा गर्छौँ त्यति बेला उसको चाहिँ आर्जन, सम्पत्तिको मूल्य र उसको चाहिँ तलब अरू स्रोत के हो, त्यो स्रोतको मूल्य, स्रोतको आयको आधार, त्यसको टाइलिङ गर्नु पर्ला नि। त्यसो हुँदाखेरि त्यो बेला उसको त्यो आयले त्यो म्यानेज हुन्छ कि हुँदैन, र त्यसपछि म्यानेज बढ्छ कि घट्छ के छ, त्यसरी उ गर्न सकिन्छ। त्यसो भावनाले पूर्व पदाधिकारी, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो पैसाको ठुलो कुरो होइन, सम्पत्तिको सुन र सम्पत्तिको प्रश्न होइन, यहाँ प्रश्न भनेको वैधताको हो। त्यसो भावनाले पूर्व पदाधिकारी, प्रधानमन्त्री, मन्त्री जोसुकै होस्, तिनीहरूको एक एक छानबिन गरोस् यो सरकारले। र यो कुरा गरिरहँदा आफूमाथि क्वेसन आइसकेपछि आफूदेखि सुरु गरोस्, नैतिकता हुन्छ नि, मोरल्ली हुन्छ नि। त्यसो भएको हुनाले आफूदेखि सुरु गरोस् र मैले सुशासनको प्रत्याभूति नेपाली जनताले दिए भन्ने सन्देश त आफूबाट गर्नु पर्ला नि।
भनेको सम्पत्ति छानबिनको सुरुवात बालेन्द्र शाह प्रधानमन्त्रीबाट हुनु पर्यो।
त्यसो सुरुवात गर्नु पर्यो। क्वेसन आइसकेपछि आज हेर्ने हो भने त्यो बाहेक अर्को समाचारै छैन। मिडियामा हेर्नुहोस्, जुन मिडियाबाट चाहिँ उहाँहरूलाई स्थापित गर्यो त्यही मिडियाले लेखिराखेको छ, त्यही मिडिया मार्फत हामी बुझिरहेका छौँ। हामी त्यो कागज हेर्न त गएको छैनौँ, उहाँले के के भर्नुभयो त थाहा छैन, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। तर जुन मिडिया मार्फत उहाँहरू त्यो पदमा जानुभयो, त्यो विरासत प्राप्त गर्नुभयो, ती मिडियाहरूले नै त्यो कुरा ल्याइरहँदा, भनिरहँदा, सार्वजनिक गरिरहँदा, देश दुनियाँले थाहा पाइरहँदा त्यो त नैतिकताको प्रश्न त उठ्यो नि। त्यसो भए हुनाले त्यो 190 तोला सुन झन्डै 2 किलो 2.22 केजी हुन आउँछ। झन्डै केजीको हिसाबले सुन घरमा राख्न पाउने कि नपाउने हो? म त के भन्छु भने अब सरकारले सुन कति राख्न पाउने, एउटा परिवार अर्थात् उसमा महिला पुरुष, विशेष गरेर हाम्रा नेपाली संस्कृतिमा महिलाले चाहिँ प्रयोग गर्ने, पुरुषले पनि प्रयोग गर्छ, यद्यपि अन्य हिसाबले गरगहनाको हिसाबले महिला बढी प्रयोग गर्छन्। उसको परिवारमा कति महिला र छन् र कति परिवार छ, सम्भावित कतिसम्म राख्न दिने, त्यसको पनि क्राइटेरिया बनाउनु पर्छ भन्ने लाग्छ। सुन कति राख्न पाउने एउटा परिवारले, एउटा व्यक्तिले, एउटा मान्छेले, त्यसको समेत क्राइटेरिया बनाउँदाखेरि यो समस्या सायद भोलिको दिनमा हामी सुन्न पाउँदैनौँ। त्यसो भन्नाले यो उत्तरदायित्व यो सरकारलाई 100मा 101 थप्नु पर्यो, मेरो आग्रह यो पनि हो।
भनेको सम्पत्ति छानबिनको सुरुवात यो सरकारकै उच्च तहबाट सुरु होस् र त्यो तपाईँको पार्टी हुँदै विभिन्न राजनीतिक दलका यसअघि पदमा पुगेका हरेक व्यक्तिसम्म पुगोस्।
सुरुवात सरकारबाट, सबै पार्टी हरेक व्यक्ति पुगोस्,
तपाईँहरू तयार हुनुहुन्छ, साथ दिन तयार हुनुहुन्छ सरकारलाई।
तयारै छौँ, एकदम एकदम स्वागत गर्न तयार छौँ। हामी भनिरहेका छौँ कुन मानकमा राखेर नेकपा एमालेका मन्त्री भएका, सांसद भएका या पदाधिकारी पद प्राप्त गरेका या अहिले नभएका या प्राप्त भइरहेका ती सबैको चाहिँ कुन मानकमा चाहिने सम्पत्ति छानबिन गर्न यो सरकार तयार छ पर्नु हो, त्यो तयार नेकपा एमाले जोखिन नेकपा एमाले त तयार छ।
पर्ने हो, त्यो कसीमा जोखिन तौलिन एमाले तयार छ,
हिजो मात्रै महासचिव कमरेडले यो कुरा राख्नु भएको छ, बडो मजाका साथ राख्नु भएको छ। त्यसो भए हुनाले एमालेको तर्फबाट सम्पत्ति शुद्धिकरण गर्ने या सुशासन कायम गर्ने या चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने, जो देशका चाहिँ कलङ्कको रूपमा हामी देखिरहेका छौँ, जो नयाँ पुस्ताका लागि यो एउटा टाउको दुखाइको विषय बनेको छ र हामीहरू यो गर्न सकिरहेका छैनौँ, यसलाई यो सरकारले अब उपरान्त यो गरोस्, यसमा टुङ्ग्याओस्, ठिक तरिकाबाट यो देश
टुङ्ग्याओस्। हरेक चुनावमा, चुनावपछि बन्ने सरकारको सुरुवाती चरणमा हुने बहस अब कार्यान्वयनमा जाओस्, त्यसका लागि एमाले सहयोग गर्छ।
बस कार्यान्वयनमा जाओस्, एकदम सहयोग गर्न तयार छ।
अब यति भन्दै गर्दाखेरि खास गरी सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयमा सरकारले सम्पत्ति छानबिनको सन्दर्भमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, होइन, अन्य नेताहरू विभिन्न पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिनको जुन तयारी गरिराखेका छ नि, यसलाई कतै कतै तपाईँकै पार्टीका नेताहरूले वा अन्य पार्टीका नेताहरूले प्रतिशोध प्रतिशोध भन्ने हिसाबले मसिनो आवाज निकालिरहेछन् क्या। तपाईँको आवाज चाहिँ अलिक गरुङ्गो छ फेरि।
छानबिन गरोस्, म भन्न चाहन्छु छानबिन गरोस्, तर त्यसमा प्रतिशोध नसाधोस्, छानबिन गरोस्। त्यसमा नेकपा एमाले आधिकारिक रूपमा संस्थागत रूपमा कुनै ठाउँमा अवरोधक हुँदैन, बाधक हुँदैन, गरोस्। देश र जनताको चाहनाअनुसार देशलाई सुशासन कायम गर्ने सन्दर्भमा, सम्पत्ति शुद्धिकरण गर्ने सन्दर्भमा, देशमा चाहिने कालाबजारलाई नियन्त्रण गर्ने सन्दर्भमा र विभिन्न व्यक्तिका स्रोतका आधारहरू के के हुन्, त्यो कसरी आयो, ती सबै कुराहरूमा स्पष्ट रूपमा यो सरकारले काम अगाडि बढाओस्, न कि यो कुनै नौटङ्की नगरोस् भन्ने चाहना हो, मिडिया ट्रायल नगरोस् भन्ने हामीहरूको भनाइ पनि हो। त्यसो भएको हुनाले काम गरोस्।
सरकारले मिडिया ट्रायल गरेको छ,
यो देखिन्छ त कहिलेकाहीँ, यो देखिएन।
कहाँ देखियो, कहाँनिर देखियो?
यो केपी शर्मा ओली अनि उसलाई चाहिँ समात्नुभन्दा पूर्व नसमात्दै मिडिया ट्रायल गरेको छैन। नेकपा एमालेका नेताहरूलाई फलानुलाई समात्दैछ, अब चिठी काट्दैछ, अब फलानु समात्दैछ, यसपछि उसलाई समात्दैछ भनेर यो त हामी अस्तिदेखि सुन्दै आएको छौँ नि। त्यसो भने यस्ता कुराहरू पनि नलागोस् भन्ने हामीहरूको आग्रह हो। यो आवश्यक छैन, काम गरेर देखाओस्, नियमअनुसार काम गरोस्। यो लोकतन्त्रमा नेपाली जनताले जवाबदेहिता खोजिरहेका छन्, पारदर्शिता खोजिरहेका छन्, मानव अधिकारको प्रत्याभूति खोजिरहेका छन्। हो, यो भयो भने लोकतन्त्र बलियो हुन्छ। अस्ति सदनमा बोल्दाखेरि पनि नेपाली जनताको चाहना यो अनुसार अगाडि जाओस् भनेर यो कुरा मैले भनेको थिएँ।
तपाईँले त्यो विषय उठाउनु भएको थियो। यति भन्दै गर्दा जस्तो गृहमन्त्रीको दौडधुप छ नि, प्रधानमन्त्री त सार्वजनिक कार्यक्रमहरूमा नजाने भनेर उहाँले एक तहको निर्णय गर्नुभएको छ, रिबन काट्न नजाने, काम गरेर देखाउने, कामले जवाफ दिने, प्रधानमन्त्रीको मनासै कामले जवाफ दिने, बोलेर होइन कामबाट भन्ने छ। र यो सरकारका गृहमन्त्री सबैभन्दा सक्रिय जस्तो देखिनु भएको, उहाँको दौडधुप होइन, विभिन्न देशका विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ, सडकमा हिँडिराख्नु भएको छ। गृहमन्त्रीको कामलाई त एमाले राम्रैसँग मूल्याङ्कन गरिरह होला नि, ताली बजाउने गरी उहाँले काम गरिरहनु भएको छ नि।
अब गृहमन्त्रीले आफ्नो काम गरोस्, नियमअनुसार काम गरोस्, त्यसमा एमाले बाधक हुँदैन। तर प्रतिशोध गरेर चाहिँ नि सुरुकै गाँसमा चाहिँ नि ढुङ्गा लाग्ने गरी काम त देखियो नि, त्यस्ता काम नगरोस् भन्ने चाहना नेकपा एमालेको हो।
कहाँ लाग्यो गृहमन्त्रीलाई सरकारलाई ढुङ्गा, सुरुकै पहिलो गाँसमा ढुङ्गा कहाँ लाग्यो?
होइन, केपी ओलीलाई समात्दाखेरि अहिले के थुनामुक्त गर्नु पर्यो नि। शपथ ग्रहण गरेको अर्थात् सरकारमा आएको 24 घन्टा भएको छैन, रातो रात अँध्यारो रातमा चाहिँ समात्नु पर्ने के बाध्य आइलाग्यो? केपी ओली भाग्दैन थियो होला, भाग्नुहुन्न। म जहिले पनि म देश छोडेर भाग्ने होइन, किन भाग्नु, के का लागि भाग्नु, मैले त्यस्तो के अपराध गरेको छु भनेर उहाँ जहिले पनि भन्नुहुन्छ होइन। त्यस्तो बुढेसकालमा जसको चाहिँ नि पिता पनि बित्नुभयो, त्यो दुःखदको घडीमा बुढेसकालमा जसको आज चाहिँ नि अपरेसन भएको छ पथरी होइन, म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु, उहाँलाई चाहिँ नि त्यसरी समात्नु पर्ने, पूर्वाग्रही हुनुपर्ने कुनै कारण थिएन। त्यसो भए त्यस्तो काम नगरोस्। अन्तर्गत त अदालतले नियम कानुन अनुसार छोड्नुपर्ने अवस्था आयो नि, सरकारले छोड्यो, त्यसबाट बेग हुनुपर्ने अवस्था हो। त्यसो भावनाले काम गरोस्, नियमअनुसार गरोस् भन्ने हाम्रो चाहना हो।
कानुनको पाना पाना पल्टाएर ह्रस्व दीर्घ समेत कार्यान्वयन हुने गरी काम गरोस् सरकारले।
कानुनको पाना एकदम गर्नु पर्यो। सरकारले आफैले चाहिँ नि नियम कानुनको पालना नगर्ने गरी अगाडि बढ्छ भने त सफल हुँदैन। त्यसो भावनाले सरकारले नियम कानुन अनुसार आवश्यकतामा आधारित कानुन बन्या हुन्छ, त्यो कानुन अनुसार चाहिँ नि काम गरोस् भन्ने हामीहरूको शुभकामना छ। त्यसमा कुनै समस्या हुँदैन। र अन्य अन्य कुराहरू, अनावश्यक कुराहरू अब सरकारले गर्नु हुँदैन भन्ने हो, खास गरेर यस्ता कुराहरू
त्यो भइहाल्यो। अब अर्को विषय चाहिँ अब संविधान संशोधनको विषय अहिले सबैभन्दा पेचिलो विषय बनेको होइन। हिजोका दिनमा कङ्ग्रेस र एमाले बीच असार 15 को दैचिउरा होइन, असार 17 को त्यो 7 बुँदे सहमति, त्यस पछाडि केपी शर्मा ओलीको नेतृत्वको सरकार र त्यो सरकारले प्राथमिकतामा राखेको 2 नम्बर बुँदा, 7 बुँदे सहमतिको 2 नम्बर बुँदामा संविधान संशोधनको विषय थियो होइन। त्यही विषयलाई अहिले वर्तमान सरकारले संविधान संशोधन गर्नका लागि प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार पूर्व सांसदको नेतृत्वमा एउटा लेखन समिति, संविधान संशोधन के के विषयमा गर्नुपर्ने हो त्यो विषय चाहिँ साझा बनाऊ भनेर लेखन समिति बनाएको छ, प्रतिवेदन लेखन समिति। त्यो समितिले काम सुरु गरेको अवस्था छ। नेकपा एमाले पनि डाक्टर भीष्म अधिकारी हुनुहुन्छ तपाईँहरूको त्यो कार्यदलमा। भनेको तपाईँ संविधानको हस्ताक्षरकर्ता हुनुहुन्छ, तपाईँहरूले लेख्नुभएको संविधान, तपाईँहरूले हस्ताक्षर गरेर जारी भएको नेपालको संविधान 2072, त्यो संविधानमा भनिएको छ 10 वर्षमा संविधानको त्यसलाई पुनर्संरचना गर्न सकिन्छ, पुनरावलोकन गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्नुभएको छ।
पुनरावलोकन गर्न सकिन्छ हो।
र आजको दिनमा संविधान संशोधनको बहस चलिरहँदाखेरि संविधानको हस्ताक्षरकर्ताको नाताले र नेकपा एमालेको सांसदको रूपमा अहिले संसदमा हुँदै गर्दा तपाईँले देख्नुभएको संविधान संशोधनको आवश्यकता चाहिँ कहाँ कहाँ हो?
संविधानको संशोधनको आवश्यकता एउटा चान्चुने विषय होइन, यो आफैमा महत्त्वपूर्ण विषय हो। यसको प्रभाव कुनै व्यक्तिलाई पर्दैन, यसको प्रभाव यो पुरै यो देशलाई पर्छ, प्रत्येक नेपाली जनतालाई पर्छ, यसको संरचनामा पर्छ, यसको व्यवस्थामा पर्छ। त्यसो भावनाले कुन कुन कुरामा चाहिँ नै संशोधन गर्न सकिन्छ भन्ने कुरामा सहमति हुनुपर्छ। तर संविधान संशोधन गर्नु हुँदैन भन्ने पक्षमा नेकपा एमाले हुँदैन, किनकि संविधान भनेको कुनै पत्थरको लकिर होइन कि जे लेख्यो त्यो नमेटिने त्यस्तो होइन। तर त्यसका महत्त्वपूर्ण कुराहरू, आधारभूत कुराहरू जो उसमा लेखिएका छन् ती बाहेक हामी देशको परिवर्तित चाहना अनुसार, परिवर्तन अनुसार, नेपाली जनताको चाहना अनुसार, नेपालको माटो सुहाउँदो हामी त्यसमा संशोधन गर्न सक्छौँ, पुनरावलोकन गर्न सकिन्छ। तर यो संशोधन गर्ने नाममा जो प्रधानमन्त्रीले आफ्ना एकजना नितान्त व्यक्तिगत पोकेटबाट मान्छे निकालेर सल्लाहकार बनाउनु भयो, उहाँको नेतृत्वमा संविधान संशोधन जस्तो महत्त्वपूर्ण ऐतिहासिक कुरालाई चाहिँ नै अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ। यो आफैमा अलि मिलेन कि
होइन, त्यो त प्रधानमन्त्रीले आफूले चासो दिनुभयो होला नि त, सबैभन्दा नजिकको मान्छेलाई ल्याउनु भएको हो।
त्यो चासो दिनु ठिक हो, चासो दिनु ठिक कुरो हो, तर त्यो संविधानसँग रिलेटेड मान्छे छ कि छैन, अर्थात् संविधान बुझेको मान्छे छ कि छैन, त्यसको आवश्यकता बोध गर्न सक्छ कि सक्दैन, त्यसको हाइट वेट पुग्छ कि पुग्दैन, त्यसको ओजन संविधान सभाबाट निर्माण गरिएको संविधान हो। पहिला पहिला चाहिँ नि अब अन्य तरिकाबाट नेपालका संविधानहरू जारी भएका थिए, तर 2072 सालमा हामीले संविधान सभाबाट संविधान जारी गरेका छौँ। त्यो संविधान सभा चान्चुने संविधान सभा थिएन। नेपालको इतिहास बोकेका कुराहरू त्यसमा छन्। अर्थात् 2007 सालदेखि 2070 सालसम्म नेपालमा विभिन्न आन्दोलन भए। 7 सालको आन्दोलन भयो, 2046 सालको आन्दोलन भयो, 2062-63को आन्दोलन भयो। त्यसपछि विभिन्न क्षेत्रीय आन्दोलनहरू भए, मधेस केन्द्रित आन्दोलन भयो, सुदूरपश्चिममा आन्दोलन भयो, विभिन्न वर्गीय आन्दोलनहरू भए, किसानका आन्दोलनहरू, महिला मुक्तिका आन्दोलनहरू, दलित मुक्तिका आन्दोलनहरू, थुप्रै आन्दोलनहरू जोडिएका छन्। ती आन्दोलनबाट प्राप्त गरेका उपलब्धहरू त्यो संविधान सभा मार्फत त्यो संविधानमा दर्ज गरिएको छ। त्यसैले त्यहाँ महत्त्वपूर्ण कुराहरू त्यो संविधानले, नेपाली जनताले त्यो संविधान सभाबाट जारी भएको संविधानबाट हामीले प्राप्त गरेका छौँ। इभन कि मौलिक हक, मौलिक हकमा कति महत्त्वपूर्ण कुराहरू छन्, त्यसको कार्यान्वयनका सन्दर्भका कुराहरू ल्याउनु पर्ने हो, कानुन बनेको छैन होइन।
कानुन बनेका छैनन्,
जस्तै दलितको हकका कुरा गर्ने हो भने यदि कुनै दलित भूमिहीन छ भने पहिलो पटकको लागि त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता दलित पछाडि परेको मान्छेलाई घर बनाएर जग्गा दिनेसम्मको ग्यारेन्टी संविधानमा लेखिएको छ। सम्पत्तिको हक त्यहाँ गरिएको छ, शिक्षाको हक, स्वास्थ्य हक, ज्येष्ठ नागरिक हक, सुरक्षा, सामाजिक सुरक्षाको हक, यावत कुराहरू छन्। ती कार्यान्वयन गर्नुपर्ने र त्यसमा कहाँ कहाँ लेकिङ भयो ती कुराहरू नोट गर्नुपर्छ होइन। त्यो बाहेक हामी संहितामा पहिलोपटक प्र्याक्टिसमा छौँ नि, यसमा यो कुराले हामीलाई कहाँ कहाँ समस्या गरिरहेको छ। जस्तै अब हामीले प्रत्येक जिल्लामा जिल्ला समन्वय समिति बनाएका छौँ। जिल्ला समन्वयको प्रमुख हुनुहुन्छ, पहिला सभापति भन्थ्यौँ, अहिले पनि उहाँ हुनुहुन्छ। त्यो संरचना त्यो आवश्यक छ कि छैन? अर्थात् कुन कुन कुरामा हाम्रा डिबेट भए, छलफल भए, राम्रो छलफलका साथ निचोड निकाले संविधान सभा मार्फत संविधानमा हामीले दर्ज गरायौँ र जारी गऱ्यौँ। कुन कुन कुराहरूमा छलफल हुन सकेन या आवश्यकता त्यति बेलाको आवश्यकता थियो, अहिले आवश्यकता नहुन सक्छ होइन, घटाउन सकिन्छ या बढाउन सकिन्छ। ती कुराहरूमा न्यूनतम सहमति गरेर अगाडि बढ्ने कुरामा न्यूनतम संविधान विज्ञ मान्छे चाहिँदैन। न्यूनतम वकिल पढेको एउटा वरिष्ठ वकिलको नेतृत्व बनाउनु पर्दैन।
कानुनको भाषा बुझेको मान्छे चाहियो भन्ने तपाईँहरूको लाइन,
कारणको न्यूनतम एकदम त्यो क्लियर छ। त्यसैले वरिष्ठ थुप्रै विद्वानहरू हुनुहुन्छ, न्यायाधीश न्यायमूर्तिहरू थुप्रै हुनुहुन्छ। संविधान बनाउने क्रममा संविधान सभामा थुप्रै विद्वान साथीहरू बाहिर हुनुहुन्छ, उनीसँग रिलेटेड मान्छेहरू हो। हामी यो भन्दैनौँ अरूको उसको उसको नेतृत्वमा, तर त्यो लेभल मेन्टेन हुनुपर्छ, त्यो ओज मेन्टेन हुनुपर्छ। न्यूनतम त्यसको गरिमा कायम गर्नको लागि पनि यो अलि फितलो भयो, तर पनि हामीले प्रतिनिधि पठाएको छौँ, यसमा कुनै अवरोध चाहिँ गरेको छैन। यो कुरा त्यो भने सहयोग हो नि, सहयोग गर्न तयारै छौँ राम्रो कामका लागि।
सरकारलाई सहयोगै गर्नु भएको छ। अब यति भन्दै गर्दाखेरि अरू विषय है, तपाईँले दलितको विषय उठाउनुभयो होइन, अधिकारको विषय छ। अहिले मैले सुरुमा भनेको थिएँ राणा थारू समुदायबाट यसपटक संसदमा एक्लो प्रतिनिधित्वको रूपमा तपाईँ हुनुहुन्छ होइन, ठुलो समुदाय छ, त्यो समुदायको हक अधिकारका लागि तपाईँकै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित हुनुभएका सांसदले म त्यो समुदायको नभए पनि त्यो समुदायको मत लिएर आएको छु, त्यो समुदायको अधिकारका लागि म त्यही समुदायको छोरो सरह भएर वा परिवार सरह भएर मर्म बुझेर अगाडि बढ्छु भन्नुभएको छ। भनेको तपाईँको यो संसदमा तपाईँ र तपाईँको क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसद दुईजना चाहिँ राणा थारू समुदायको,
म यो कुरालाई दुई किसिमबाट यहाँ व्याख्या गर्न चाहन्छु। तपाईँले साह्रै सान्दर्भिक राम्रो कुरा उठाउनु भएको छ। एउटा कुरा के हो भने एउटा भनाइ छ नि, प्रेमको कुनै कारण हुँदैन, प्रेमको कुनै कारण हुँदैन। जहाँ कारण खोजिन्छ त्यहाँ लेनदेन हुन्छ। मलाई त्यही लागिराखेको छ। म राणा थारूको त्यो कम्युनिटीको प्रतिनिधित्व गर्ने, थारू कम्युनिटीभित्रको राणा थारू जातिको प्रतिनिधित्व गर्ने एकल मान्छे कोही छ भने त्यो संसदमा कृपाराम राना छ। त्यसैले मैले भनिराख्नुपर्छ र त्यो सदनमा म त्यो कम्युनिटीको लागि यो गर्छु त्यो गर्छु भन्नु पर्दैन। त्यसै नै म मेरो कुरा के हो भने म त्यो कम्युनिटीको मान्छे हो, स्वाभाविक रूपमा त्यो कम्युनिटीसँग मेरो प्रेम छ, त्यसैले प्रेममा आधारित हो।
कामले जवाफ दिने हो।
उहाँले के भनिदिनु भयो भने म कम्युनिटीको त्यो राणा थारूको छोरो नभए पनि त्योभन्दा बढी गर्छु, त्यहाँ त लेनदेन हुन्छ, कारण छ नि। हो, राणा थारूले उहाँलाई भोट दिनुभएको छ, त्यो क्षेत्रका जनताले उहाँलाई भोट दिनुभएको छ, त्यहाँ राजनीतिक लेनदेन छ, त्यहाँ मतको लेनदेन छ। उहाँलाई चाहिँ मत हाल्दै गर्दा त्यहाँ क्षेत्रका निमुखा पछाडि परेका वर्ग समुदायले यो काम गर्नु भनेर म्यान्डेट दिनुभएको छ। मलाई के छ, त्यो काम गरोस्, त्यो काम उहाँले गर्दाखेरि राम्रो हो, स्वागतयोग्य हो, म शुभकामना दिन चाहन्छु। तर त्यही क्षेत्रबाट निर्वाचित जनताले त्यत्रो बहुमतका साथ, प्रचण्ड बहुमतका साथ जित्नुभएको मान्यज्यू, जो आफ्नो चाहिने थायी बसोबास त्यही बेदकोट नगरपालिका भन्नुहुन्छ, त्यही सुडा भन्नुहुन्छ, त्यही बेदकोट नगरपालिका बेदकोटमै बस्ने, त्यही जन्मेर हुर्केर सामाजिक, राजनीतिक, शैक्षिक सबै कामका साथ यहाँसम्म आइपुगेको कृपाराम राणा, जसले राणा थारू समुदायको लागि 30 वर्षदेखि एकहोरो काम गर्दैछ, आवाज उठाउँदैछ कम्युनिटीका लागि, जसले यसपालि मात्र होइन 2037 सालमा समेत पहिलो पटक राणा थारूको पहिचानका लागि, सूचनाका लागि आवाज उठाउने मान्छे, 2076 साल माघ 20 गतेका दिन तत्कालीन सरकार केपी शर्मा ओली नेतृत्वको सरकारले राणा थारूलाई सूचीकरण गर्यो। त्यही बेला 76 सालमा राणा थारूको भाषा सूचीकरण भयो। त्यही 76 सालमा म आग्रह गर्न चाहे, राणा थारूको सबैभन्दा ठुलो महत्त्वपूर्ण पर्व भनेको होली हो, जसलाई हामी होरी भन्छौँ। एक महिना 8 दिनसम्म खेलिन्छ। त्यो एक महिना 8 दिन खेलिरहँदा आठौँ दिन, अन्तिम दिन त्यसलाई दुई चरणमा खेलिन्छ, त्यो म व्याख्या गरिनँ। त्यसको आठौँ दिन चाहिँ खकडेरा हुन्छ। त्यो खकडेराको सार्वजनिक बिदा दिलाउने मान्छे यही कृपाराम राणा हो। म नेपाल राणा थारू समाजको अध्यक्ष भएको मान्छे। त्यसो भएको हुनाले यो गरिमामय सदनमा सबै झुट बोल्न मिल्छ, प्रतिनिधि नै छैन भन्न मिल्छ? हो, प्रतिनिधि छैन, प्रतिनिधि राजसभाको छैन, उहाँको पार्टीबाट प्रतिनिधित्व छैन। 2/3 प्रचण्ड बहुमत ल्याइरहँदा त्यही कैलाली कञ्चनपुरमा उहाँकै भाषा साबित लिनुहुनुपर्छ, पछाडि परेका अर्थात् राज्यमा पहुँच नभएका, अल्पसङ्ख्यक भएका, निमुखा त्यो क्षेत्रबाट प्रतिनिधित्व गराए त भइहाल्थ्यो नि, किन गराउनु भएन? समानुपातिमा गराए हुन्थ्यो नि, किन गराउनु भएन?
त्यो एमाले गर्यो,
एमाले त गराएको छ नि, राजसपा यसबाट चुकेको छ। राणा थारूको प्रतिनिधित्व विगतमा 64 सालमा माओवादीले गराएको अवस्था छ, सबभन्दा लार्जेस्ट पार्टी त्यो बेला। 2070 सालमा कङ्ग्रेसले गराएको छ, एमाले गराएको छ, एमालेबाट म आफै छु। 2064 सालमा एमाले नारद मुनिलाई गराएको छ, माओवादीले गराएको छ पूर्ण राणा थारूलाई। अनि 70 सालमा कङ्ग्रेस र एमाले गराएको छ, एमालेबाट म आफै छु, कङ्ग्रेसबाट मान्य प्यारेलाल राणा हुनुहुन्थ्यो। अनि अहिले फेरि मलाई गरेको छ 2074 सालमा नारद मुनि राणालाई गरेको छ, गरेको थियो पार्टीले। त्यसो भएको हुनाले ठुला लार्जेस्ट पार्टीहरू कुनै न कुनै कालखण्डमा एमाले, कङ्ग्रेस, माओवादी यी साइजले तलमाथि भए पनि लार्जेस्ट पार्टी भइरहँदा यी तिनै पार्टीबाट प्रतिनिधि सभामा या संविधान सभा हुँदै प्रतिनिधि सभासम्म प्रतिनिधित्व भएको एकदम क्लियर छ। यो मैले झुट बोल्न आवश्यक छैन, इतिहासमा दर्ज छ। इभन कि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, 37 वर्ष पञ्चायती कालमा समेत राणा थारूको प्रतिनिधित्व थियो। लबरु राणा थारू त यो देशको मन्त्री हुनुभयो, उहाँको राम्रो कामको त हामीले सम्मान गर्नुपर्छ। राणा थारूको अहिले पनि त्यो जग्गाको हदबन्दी अन्तिममा 5 कट्टाभन्दा तल छ भने कित्ताकाट गर्न मिल्दैन। त्यसको कारणले राणा थारूमा त्यो अहिलेसम्म राम्रै काम भएको छ। पञ्चायती कालमा राणा थारूको प्रतिनिधित्व हुनु अनि बहुदलीय व्यवस्थामा पनि राणा थारूको प्रतिनिधित्व हुनु, यो गणतन्त्र आइसकेपछि प्रतिनिधित्व हुनु, जेनजी आन्दोलनपछि पनि एमालेको तर्फमा मै छु, यति प्रतिनिधित्व भइरहँदा पनि त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिमूलक संस्थामा राणा थारूको प्रतिनिधित्व भएन भनेर किन बोल्नु भयो? बोल्न मिल्छ? एउटा सांसद भएको
तपाईँले त्यहाँ नियमापत्ति जनाउनु भएन नि त।
मान्छेले सबै झुट गर्न मिल्छ? हो, त्यो रेकर्ड रहनु भने त उसैको लागि अवगाल हो नि, उसैको लागि अवगाल हो। नियमावती गर्नु।
जस अब चाहिँ यो राणा थारू
त्यसो भावनाले राणा थारूको लागि धेरै हामीले गरेका छौँ, धेरै गर्न बाँकी छ।
तपाईँले धेरै काम गर्नुभयो, सार्वजनिक विधा पर्वको विधाको विषय पनि उठाउनुभयो होइन, त्यो समुदायको लाई अगाडि ल्याउनका लागि विभिन्न भूमिका खेल्नुभयो।
म फेरि पनि आग्रह गर्न चाहन्छु,
अब चाहिँ बाँकी कामहरू भनेको त्यो समुदायलाई
त्यो कम्युनिटीको लागि अहिले पनि त्यो कम्युनिटी विभिन्न हिसाबले अन्यायमा परेको छ। म आग्रह गर्न चाहन्छु, एक वर्ष जति हुन लाग्यो, गत वर्ष वैशाख 9 गते हरिकिशन राणा त्यो बेलडाँडीमा बसोबास गर्ने उहाँलाई चाहिँ नि बाइकसहित जलाएर रहस्यमय मृत्यु भएको छ, हत्या गरिएको छ।
त्यो हत्याको छानबिन गर्नुपर्छ भनेर आवाज उठाउने कृपाराम राना तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भन्यो। हामी डेलिगेसनको राणा थारू संस्थागत रूपमा राणा थारू समाजको पूर्व अध्यक्षको हैसियतले या संविधान सभा सदस्यको हैसियतले म त्यहाँ प्रतिनिधित्वमा छु। त्यहाँको अध्यक्ष कमल सिंह राणा, अहिलेको वर्तमान अध्यक्ष कमल सिंह राणा लगायत जो अगुवा साथीहरू रमेश लेखक कहाँ गएर, तत्कालीन गृहमन्त्री कहाँ गएर छानबिन गर्नुहोस्, अन्याय हुन नदिनुहोस्, उसका छोराछोरीलाई न्याय दिनुहोस्, हरिकिशनमाथि अन्याय भयो, सिङ्गो जलाउन पाइन्छ, मानव अधिकारको दृष्टिकोणबाट यो सरासर गलत हो, यो शान्ति के अरे शान्ति व्यवस्थाको दृष्टिकोणबाट पनि यो राम्रो भएन, मानवताको हिसाबले पनि राम्रो भएन, कम्युनिटीले त अन्याय भोगेको छ, परिवारले अन्याय भोगेको छ, बच्चाहरू चाहिँ बिचल्ली परेका छन्। यस्तो अवस्थामा यो छानबिन गर्नुपर्छ हामीले भन्यौँ, अहिलेसम्म भन्दै आएको छ। त्यहाँको एसपी सिडिओलाई अस्ति पनि भने, अनि गृहमन्त्रीलाई पनि अस्ति मैले सदनमा भनेको छु। त्यसो भावनाले एक वर्ष जति भयो कुनै किसिमको चाहिँ पत्तो लागेको छैन, कसले हत्या गर्यो, कसरी भयो भन्ने कुनै सन्दर्भ त्यहाँ आएको छैन। त्यसो भएको हुनाले हरिकिशन राणाको हत्यारा पत्ता लाग्नुपर्छ, हरिकिशन राणाको परिवारले न्याय पाउनुपर्छ।
त्यसका लागि तपाईँले आवाज
विगतदेखि यो आवाज उठाउँदै आएछौँ। फेरि पनि जो एक्जिक्युटिभ जो संस्थाहरू छन्, आइजिबीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सिडिओदेखि लिएर सम्बन्धित निकायमा म कुरा गर्दै आएको छु र फेरि पनि सदनमा बोल्नुपर्ने अवस्था छ, म बोल्छु।
अब पनि उठाउनुहुन्छ।
मसँग 5 वर्ष पुरै छ, मैले 5 मिनटको समय लिएर पनि बोल्छु। त्यो 1 मिनटको समय पहिलोपटक पाउँदाखेरि यी तमाम कुराहरूको बारेमा चर्चा गर्ने समय पाइएन, त्यो गर्छु। त्यति मात्र होइन, लालझाडीका बडाई फ्यामिली बडाई त्यहाँ पनि हत्या भएको छ। त्यति मात्र होइन, रामदुलारी राणा बलात्कार गरिएर मारिएको छ, त्यसले न्याय पाएको छैन। त्यति मात्र होइन, देश दुनियाँले थाहा पाउने गरी त्राही गर्ने एउटा घटना त्यो निर्मला हत्याकाण्ड पनि जस्ताको त्यस्तै छ, त्यसको रहस्य उजागर भएको छैन। त्यो सबै घटनाको सत्य तथ्य छानबिन यो सरकारले गरोस्, यो गृहमन्त्रीले गरोस्, बालेन सरकारले गरोस्।
त्यसका लागि कञ्चनपुर तपाईँको क्षेत्रबाट निर्वाचित हुनुभएका प्रत्यक्ष निर्वाचित सांसद रासोपाका नेता दीपक बोहरा र तपाईँ बीच सहकार्य हुन्छ।
त्यसका लागि विगतदेखि हामीले उठाउँदै आएको सवाल पनि हो, त्यसमा उहाँले सहयोग गर्नुपर्छ। उहाँलाई मैले सहयोग होइन, यो घटनामा उहाँले सहयोग गर्नुपर्छ। कम्युनिटीको हिसाबले त म त जति काम गरेको छु, जति गर्नुपर्ने त्यो प्रेम मसँग छ, तर उहाँ त कारणसहित आउनु भएको छ नि, मैले अघि नै प्रश्न गरिसकेँ।
कारण भन्नुभयो,
त्यसो भावनाले उहाँले गर्नुपर्छ। उहाँको राजनीतिक मात्र होइन, नैतिक मात्र होइन, त्यो भूगोलको हिसाबले पनि जिम्मेवारी हुन्छ।
दायित्व पनि हो, जिम्मेवारी पनि हो।
तर म भन्न चाहन्छु, क्षेत्र नम्बर 1 को सांसदले पनि यसमा सहभागिता जनाउनुपर्छ। उहाँले अस्ति बोल्दाखेरि आफ्नै क्षेत्रको, आफ्नै बेलडाँडी बसोबास गर्ने, आफ्नै चाहिँ भोटर परिवारको मान्छे त्यसरी भइरहँदा उहाँले बोल्नु मिल्दैन, उहाँले सरकारलाई झकझकाउनु मिल्दैन, राज्यलाई उ गर्नु मिल्दैन, गुहार्नु मिल्दैन। त्यसो भएको हुनाले 1 नम्बरका सांसदले बोल्नु नहुने, मौन साध्ने, 2 नम्बरको त सेलिब्रेटी भएर बोल्दाखेरि के हुन्छ, त्यसले त कारणसहित बोलेको देखिन्छ। त्यसो भए हुनाले हामी त्यस्तो चाहँदैनौँ।
अन्तिममा
समग्रमा कम्युनिटीले पनि न्याय पाउनुपर्छ। जसको त्यो कम्युनिटीमा न सिडिओ छ, न एसबी छ, न अर्को छ, न अर्को छ। त्यसैले त्यो क्षेत्रमा राज्यमा रहेको एक्सिस नभएको कारणले पनि त्यो समस्या देखा पर्यो। त्यसो भए हुनाले त्यो वर्ग त्यहाँ छ, त्यो वर्ग जहाँ चाहिँ राजकीय भूमिकामा रहनुभएको छ, त्यही वर्गसँग रिलेटेड भएका साथीहरूले बढी जोड गर्दाखेरि त्यो सत्य त्यो आउँछ भन्ने मेरो बुझाइ हो।
बुझाइ हो, विश्वास हो। अन्तिममा चाहिँ अब 2000 वर्ष 2082 को हामीले समीक्षा पनि गऱ्यौँ। राजनीतिक रूपमा परेका अप्ठ्याराहरू, खास गरी मूलधारका पुराना भनिएका पार्टीहरू कङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूको शक्ति क्षयीकरण भनेको संसदीय राजनीतिमा शक्तिको क्षयीकरण जुन भयो, अब वर्ष 83 अन्तिममा चाहिँ नेकपा एमालेका लागि 82 जसरी मैले बिर्सन लायक भने नि, 83 चाहिँ अब एमाले र एमालेका कार्यकर्तालाई सम्झना लायक बनाउनका लागि आज नयाँ वर्षको दिन हामी कुराकानी गर्दै गर्दा नेकपा एमालेको आगामी दिनको बाटो चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
नेकपा एमाले यो देशको सुन्दर भविष्यको कल्पना मात्र होइन, चाहना मात्र होइन, त्यसलाई चाहिँ नि योजनागत रूपमा अगाडि बढाउन चाहन्छ। त्यसको लागि पार्टी बलियो हुनुपर्छ, पार्टी एकताबद्ध हुनुपर्छ। अहिले समस्यामा परेको बेला हामीले दायाँबायाँ गर्नु हुँदैन। पार्टी नेतृत्वको अध्यक्षको नेतृत्वमा जुन पार्टी अगाडि बढिरहेको छ, यो पार्टीलाई फेरि पनि सुदृढ गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ। जहाँ हाम्रा समस्याहरू छन्, जसले चाहिँ नि पार्टीलाई घात गरिरहेको छ, त्यसलाई चाहिँ नि हामीले सबक सिकाउनुपर्छ, अर्थात् पार्टी शुद्धिकरण पनि गर्नुपर्ने हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
भनेको फेरि पनि केपी शर्मा ओलीकै नेतृत्वमा, फेरि पनि एमाले, फेरि पनि केपी ओली।
मैले भन्नु खोजेको कुरा के हो भने हामी महाधिवेशन गरेको कति भयो? धेरै भएको छैन नि। हामी महाधिवेशन
महाधिवेशनको औचित्यलाई त फागुन 21 को चुनावले
यस्तो होइन, यस्तो होइन।
सिद्ध्याइदियो नि।
त्यसो हो भने त्यो महाधिवेशनबाट गगनजीहरूको के भयो? त्यो महाधिवेशन 16 16वटा पार्टी एउटै मिलेर प्रचण्डजीहरूको के भयो? जो केही पनि बोलेको थिएन, केही पनि गरेका थिएन, मधेसवादी पार्टीहरूको के भयो? विचार विचक्षको के हाल भयो? त्यसो भयो हुनाले समग्रमा के हो भने लोकतान्त्रिक शक्तिहरू, राष्ट्रभक्ति शक्तिहरू आज चाहिँ किनारा परेका छन्। यो कुरा बिस्तारै जनताले बुझ्दै जानेछ। यो रहस्यमय छ। फेरि पनि हामी यो कुरा धेरै उ गर्दैनौँ, जनताले दिएको मतलाई चाहिँ हामी एकदम स्वीकारेका छौँ, तर परिस्थिति फरक छ।
भनेको यो मत
परिस्थिति फरक थियो, जसको विरुद्धमा यो आन्दोलन भयो, जसको विरुद्धमा सारा सारा रहस्यमय छ नि।
परिणाम स्वीकार्नु भएको छ, तर रहस्यमय भन्नुभएको छ तपाईँहरूले।
जबसम्म 23 र 24 घटना यथार्थ रूपमा आउँदैन तबसम्म यो रहस्यमा रहन्छ। मैले भन्नु खोजेको त्यो हो। त्यसो भएको हुनाले नेकपा एमाले एकताबद्ध भएर अहिले नेतृत्वमा केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई विभिन्न हिसाबले पीडा छ। एकातिर उहाँको बुवा बित्नु भएको छ होइन, त्यहाँको पारिवारिक पीडा छ होइन, अर्को चाहिँ स्वास्थ्यको समस्या छ, अर्कोतिर पार्टीको यत्रो क्षति भएको छ, राजनीतिक पीडा छ, अनि प्रतिशोधको कारणले यो भारतीयहरूले त्यो दुःख दिएको, त्यसरी पीडामाथि पीडा, फेरि पनि पार्टीका साथीहरूले पीडा दिने कुरा ठिक हुन्छ त हुँदैन।
उहाँको आफ्नै अपरेसन भएको छ, उहाँको स्वास्थ्यको
त्यसो भए हुनाले सबैले चाहिँ एकताबद्ध भएर उहाँको नेतृत्व नै अहिले हो।
भनेको 2083 सालको वैशाख 1 गते हामीले कुरा गर्दै गर्दा 2083 भित्रमा भनेको 83 सालमा नेकपा एमालेको सूर्यमाथि ग्रहण लाग्यो भन्छन् क्या, त्यो ग्रहण हट्दै जानेछ, धेरै पर्दा खुल्दै जानेछ, एमालेको सङ्गठन फेरि पुनर्जीवित हुने क्रममा जानेछ।
2083 साल हामी यो कुरा गर्दै गर्दा हामीले बलियो भएर अगाडि बढ्नु पर्यो, बिस्तारै हट्दै जानेछ, हो बलियो भएर पुनर्जीवित जानेछ, त्यो कुराहरू नेतृत्वमा जानेछ, त्यसमा दुई मत छैन, त्यसमा फरक कुनै कारणै छैन।
त्यो चाहिँ केपी शर्मा ओलीकै नेतृत्वमा हुनेछ,
म आग्रह गर्न चाहे नेकपा एमाले त्यो कुराहरू गरिरहँदा संसदीय दलमा हामीले देश र जनताको पक्षमा भूमिका निर्वाह गर्नेछौँ। जनताको आवाज बनेर हामी सदनमा आफ्ना मुखरित भएर संसदमा चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्नेछौँ र पार्टी खोजेको देख्ने गरी, चाहने गरी गर्ने गरी प्रस्तुत हुने कुरामा दुई मत छैन,
मुखरित भइरहनुहुनेछ। जनताले खोजेको, देखेको, चाहेको होइन, त्यो महसुस गर्ने गरी एमालेका सांसदहरू प्रस्तुत हुन्छन्। त्यसले तपाईँहरूको जनमत फिर्ता ल्याउनका लागि केही न केही भूमिका खेल्छ। यो 83
भूमिका त निश्चय पनि हो। त्यसो भए हुनाले पार्टी आफ्नो ठाउँमा सुदृढ पार्टी प्रत्येक वार्डसम्म त छँदैछ नि। पार्टीको कमिटी छ, केन्द्रीय कमिटी मात्र होइन, प्रदेश कमिटी मात्र होइन, जनवर्गीय सङ्गठन मात्र होइन, जिल्ला मात्र होइन, वार्डसम्म पार्टीको सञ्जाल त छँदैछ। महत्त्वपूर्ण चिज त पार्टी हो, सङ्गठन हो। इतिहासको कालखण्डमा ओकाली ओह्राली लाग्छ। 64 सालमा पनि नेकपा एमाले पछाडि नै हो। अनि त्यसको बिचमा चाहिँ अन्य शक्तिहरू आए, बिस्तारै जनताले बुझे, एमाले अगाडि भयो, फेरि ती समस्याहरू फेरि सिर्जना भएका छन्, बिस्तारै जनताले थाहा पाउनेछन्। नेकपा एमाले यो देशको सच्चा पार्टी हो, देश र जनताको पक्षमा लड्ने पार्टी नै नेकपा एमाले हो। राष्ट्रियताको पक्षमा आज कसैले बुझोस् या नबुझोस्, या त्यो कुरा गर्दाखेरि कसैले गाली गरोस् या नगरोस्, या कसैले पक्षधरता लियोस् नलियोस्, तर साँच्चीकै भन्ने हो भने देश र समृद्धि जति पनि विकासका श्रृङ्खलाहरू भए सबैभन्दा बढी तुलना गरौँ न, नेकपा एमालेको नेतृत्वमा कति विकास भयो, एक एक कुरा गरौँ। विगतमा पर क्यापिटा इन्कम कति थियो, विकास कति किलोमिटर थियो, पञ्चायती कालमा कति थियो, लोकतन्त्र आइसके कति भयो। त्यसो भएको हुनाले यी सबै मानकमा चाहिँ नि हामी त्यो कसीमा तौलिन तयार छौँ, मापन हुन तयार छौँ। हो, त्यसको आधारमा नेकपा एमाले अन्य पार्टीभन्दा देश र जनताको लागि ठिक र बेठिक त्यसपछि थाहा हुनेछ। यी सबै धरातल नेकपा एमालेसँग छ। यो विरासत विगतको विरासत नेकपा एमालेसँग छ। त्यसो भएको हुनाले यही कुरामा टेकेर पार्टी सुदृढीकरण गरेर बलियो गरेर संसदीय दललाई भूमिकामा ल्याएर देश र दुनियाँले थाहा पाउने गरी फेरि पनि नेकपा एमाले बलियो भएर अगाडि बढ्नेछ।
तपाईँहरू अगाडि बढ्नुहुन्छ।
म नयाँ वर्ष 2083 सालको सबैमा सुख शान्ति र समृद्धिमा देश विदेशमा रहनुभएका सबै हिसाबले देश अगाडि बढोस् भन्ने चाहना राख्ने नेपाली जनहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य कृपाराम राना। उहाँसँग हामीले संसद र संसदमा भइराखेका संसदीय गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने नेकपा एमालेका लागि वर्ष 2082 जुन बिर्सन लायक भयो र अबको यात्राको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।